हेलो सबैजनालाई नमस्ते। हामी चाहिँ आज शिव मन्दिरको दर्शन गर्न आएका छौँ। ऊ त्यहाँ गइरहेको फ्यामिली, हाम्रो फ्यामिली दर्शन गरेर हामी चाहिँ अहिले चाहिँ रिटर्न भइरहेका छौँ र शिव भगवान्ले सबैको रक्षा गरोस्। उसको आशीर्वाद हाम्रो र हाम्रो परिवारमा सधैँ दाहिने हात रहिरहोस्। गाइज, और यताको दृश्य चाहिँ मन्दिरको आसपास चाहिँ हल्का हरियाली वातावरण छ र यता पनि हरियाली वातावरण छ। एकदमै याद आयो, नेपालको याद आउँछ यो ठाउँमा आएपछि। र हामी चाहिँ यतातिर एकदम भगवानको दर्शन लिनको लागि चाहिँ आएका छौँ। र अहिले चाहिँ हाम्रो सब परिवार घर फर्किने तयारीमा छौँ र गइरहेका छौँ। हामी बाटामा हिँडिरहेका छौँ। She is my husband, handsome boys. र उहाँ दुईवटा कुरा उहाँ भन्न चाहनुहुन्छ, हस्तान्तरण गर्न चाहन्छु म।
हेलो, नमस्ते नमस्ते, सब सम्पूर्णमा नमस्कार छ है। हामी चाहिँ आज तपाईँले थाहा पाइसक्नुभयो होला, हामी चाहिँ मन्दिरमा आउनु भएको छौँ होइन। मन्दिर आइसक्यो, दर्शन गरेर रिटर्न घर गइरहेछौँ। ल, यसमा चाहिँ अब म थप के कुराहरू भन्न चाहन्छु। हामीहरू घर गइरहेछौँ, मन्दिरको पाहाडको बाटो छ है, सर्लक्कै यसो
बिरालो
भिरालो बाटो भएको कारणले गर्दा अलिकति चाहिँ हिँड्नमा चाहिँ ब्लगिङमा अलिक अप्ठ्यारो भइरहेछ होइन। मेरो टाउको माथि नहेर्नु ल, मेरो फेसमा हेर्नु होला है, किनभने टाउको माथि बाल छैन मेरो, फेरि चाहिँ हाँस्नु आउला फेरि। ल, यो उहाँलाई चिन्नुहुन्छ, उहाँ चाहिँ पहिलाको चाहिँ मिस नेपाल, त्यो
मिस नेपाल, मिस नेपाल। अब म तयारी गर्छु मिस नेपालको।
मिस नेपाल होइन। कोही अब यसो दुई बच्चा चार बच्चा अघि आमा हुनुहुन्छ भनेपछि उहाँ चाहिँ मिस नेपाल कम्पिटिसनमा आउन चाहनुहुन्छ भने उहाँसँग प्रतियोगिता, उहाँसँग जितेर मात्र आउनु होला, नत्र भने कसैको अहिलेसम्म हिम्मत छैन जित्नलाई।
आउन चाहन्छु म, अवश्य नै हो। हार खाँदिनँ।
अनि चाहिँ यो बाटो कस्तो लाग्यो है, दामी सिन छ है, यस्तो एकदम खतरा छ है। ल हेर त, ओ my God, यो भिरपाखा हो है, यसमा भिरपाखा छ। अहिले त पुरा भइसकेको रहेछ, एकदम खत्रै छ, हरियाली हरियाली।
हरियाली हरियाली।
यो बाटो कहाँ पुग्यो हामी थाहै भएन हो, पुगिसकेका रहेछौँ। हँ, कता पुग्यौँ हामी? ए मैले त अलि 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 नयाँ नयाँ जस्तो लाग्यो मलाई।
पुगिरहेको छु त हामी यतातिर पुगिरहेको।
हँ, ल ल ल ल ल, छिटो छिटो आऊ है त, म अगाडि पनि उहाँहरूको इन्टरभ्यू लिन्छु है त। छिटो कम कम कम, ल ल ल ल ल, ए त्यो झरेको, ल ल
यो भाइको। तेरो छ, तेरो छ। ए बाबा, भाइलाई भाइलाई आफ्नो भाइलाई माया गर्ने हो, भाइलाई माया।
हाई भन। बाबा मम्मी भन्नु, उहाँ हाम्रो बाबा मम्मी अनि छोराछोरीहरू चाहिँ आफ्नो बाजेबाजे चाहिँ धेरै जिद्दी गर्छन् कि, यिनी फुच्चेबाजीहरू धेरै खतरा छन्। अनि हामी अगाडि बढ्दै बढ्दै अब हाम्रो चाहिँ बहिनी दाइ भाउजूसँग चाहिँ तपाईँहरूलाई चाहिँ के ल ल ल के भन त मेरो भन्नुहोस्।
जाने भने होइन, म त पूजाको लागि भनेर 10:30 बजी हामी पुगेको। हेलो गाइज, आज हामीहरू सब फ्यामिलीहरू मन्दिर आएको थिएँ दादा दाइको पूजाको लागि। यसलाई देखाऊ ल। यी यो फर्स्ट मन्दिर आएको हाम्रो सानी ठुलो बडी पापाको लागि मन्दिर आएको अनि प्रे गर्नको लागि हो नि बाबु। आज फर्स्ट टाइम म बाहिर आएको मन्दिरमा दर्शन गरिरहेको थियो त
ल मैले देखेँ देखेँ
ले सामान
सबैले दर्शन गरियो आज यो हाम्रो
तर निलो छ पहिला तर निलो
हाई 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 सबैले इन्टरभ्यू बाई बाई। हामी चाहिँ दर्शन मन्दिर दर्शन गरेर घर गइरहेको छौँ। सम्पूर्ण परिवार आज मौका जुरेको कारणले गर्दा यो भाइ दाईको चाहिँ अब उहाँलाई चाहिँ अब हामीले जस्तै उहाँ मतलब उहाँलाई अलिकति प्रब्लम भएको थियो, उहाँलाई चाहिँ हामीले भेटायौँ सकुशल।
पूजा राखेको
अनि चाहिँ ल उहाँलाई चाहिँ हामी सम्पूर्ण परिवार चाहिँ भगवान्लाई चाहिँ हामीले माग गरेका थियौँ। त्यो
तपाईँ यसो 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 हो, यहाँतिर हो।
माग अनुसार चाहिँ हाम्रो भगवान्ले चाहिँ हाम्रो मागलाई पुरा गरिदिनु भयो। हामी धेरै खुसी छौँ र हामीलाई आशीर्वाद छ महादेवको, भगवान् महादेव र माता पार्वतीको। हाम्रो परिवारमा चाहिँ कसैको नजर नलागोस्।
कसैको चाहिँ काला जादु टुनामुना भन्ने कुराहरू चाहिँ नहोस्। त्यो सम्पूर्णलाई चाहिँ एउटा उ गरेर ध्वस्त गरेर, काला जादु टुनामुना ध्वस्त गरेर भगवान् शिवले हाम्रो रक्षा गर्दै हुनुहुन्छ। घरमा सुख शान्ति समृद्धिको बास भइरहोस् र यस्ता यस्ता लक्ष्मीले घरमा बास गरोस् अनि हाम्रो घरमा यस्तो एकदम लक्ष्मीको बास होस् र पैसा कमी कहिले नहोस्। र हामी
भयो, अब क्या गर्नु? मान्छे पछाडि।
उनको इन्टरभ्यू पठाइदियो। हाई हाई
हाई भन्नु बाबु।
Hi hi. त्यो होइन, बिचको।
नाइ, फोटो निकाल्न लागि।
ए हो?
फोटो निकाल्न क्या त फेरि भिडियो चालु भएर नि फोटो तैँले थाहा नै तन्ने फोटो निकालिन ह। तैँले अब जहाँ निको देखिन लाग्यो भने चाहिँ मलाई यसरी यसो गरेर ट्याक्क फोटो हान्ने उनीहरू।